नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। सदाको चाहिँ हामीले EPS topic text बुकको च्याप्टरहरूको क्लास लिने क्रममा आज चाहिँ हामीले हाम्रो EPS topic text बुकको 32 च्याप्टरको थेवाको क्लास लिन गइरहेका छौँ है। यो च्याप्टरको चाहिँ हेडिङ चाहिँ के छ भन्नुला भने फोङ्नारेनुन साम्गे थाङुल मगयो भन्ने छ। फोङ्नाल भनेको गर्मीको दिन, गर्मीको दिनमा चाहिँ साम्गेथाङ भनेको खानाको परिकार हो। कुखुराको मासुबाट बनाएको परिकार हो त्यो चाहिँ हैन। अनि त्यसलाई चाहिँ मगयो भनेको छ। फोङ्नारेनु साम्गेथाङ मगयो भनेको फोङ्नाल गर्मीको दिनमा साम्गेथाङ खाने, साम्गेथाङ खान्छु भन्ने हेडिङ छ। यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ हाङ्गे उम्सिक मुनुवा आल्गी भनेको छ। कोरियाको खाना सम्बन्धीको संस्कृति थाहा पाउने। र छोरी फप सल्मेङ आगी भनेको छ। छोरी फप भनेको खाना पकाउने तरिका, एउरी हादा, छोरी हादा, एउरीसा, छोरीसा हामीले पढेका थियौँ नि मिनिङ हैन। छोरी फप भनेको चाहिँ खाना पकाउने तरिका हो। खाना पकाउने तरिकाको बारेमा कुराकानी गर्ने है, सल्मिङ भनेको व्याख्या गर्ने। अनि अर्को छ मुनपप चाहिँ उन र आस अस छ। यो उन नुन भनेको चाहिँ एडजेक्टिभमा लाग्छ। कुनै पनि नाउनलाई मोडिफाई गर्दा नाउनलाई मोडिफाई गर्ने ग्रामर हो यो। यसलाई चाहिँ एडजेक्टिभ प्लस फाछिम भए उन, नभए न्युन प्लस नाउन लगाउनु भयो भने यसले ओ भन्ने अर्थ दिन्छ। नाउनलाई चाहिँ मोडिफाई गरेको छ, त्यो नाउनको विशेषता व्याख्या गर्दाखेरि हामीले यो ग्रामर प्रयोग गरिन्छ। यो ग्रामर क्लास हामीले लिइसकेका छौँ। यो चाहिँ तपाईँले प्लेलिस्टमा गएर 32 च्याप्टरको यो ग्रामरको उन्नुन ग्रामरको चाहिँ भिडियो हेर्नुहोला। र यो आशा अस चाहिँ हामीले 15 च्याप्टरमा पढेको र यो उस्तै हो है। आशा असको ग्रामरको क्लास पनि हामीले 15 च्याप्टरमा लिएका छौँ। त्यो पनि तपाईँले यो च्यानलको प्लेलिस्टमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। अवैमा चाहिँ खेजल उम्सिक भन्ने छ। खेजल उम्सिक भनेको ऋतु अनुसारको खाना है, जाडो याममा के खाने, गर्मी याममा के खाने, कस्तो खाना खाने भन्ने कुराहरू चाहिँ यहाँ पढिन्छ। र अर्को छ छेरो मित छोरी फप भनेको छ। छेर्यो भनेको सामग्री, खाना बनाउँदाखेरि कुनै पनि खाना बनाउँदाखेरि आवश्यक पर्ने सामग्रीको बारेमा पढिन्छ। र छोरी फप भनेको पकाउने तरिका। र अर्को यसको मेन इम्पोर्टेन्ट कुरा के छ भन्नुला भने छङ्बो र मुनुवा चाहिँ थुकबेलहान नाल मङ्नुन उम्सिक भनेको छ। थुकबेलहान नाल भनेको विशेष दिनमा, मङ्नुन उम्सिक भनेको खाइने खानाको बारेमा चाहिँ छङ्बो र मुनुवा पढिन्छ। यसको क्लास चाहिँ हामीले गरिसकेका छौँ। त्यो छङ्बो र मुनुवाको भिडियो पनि तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। आजको क्लास चाहिँ हाम्रो थेवा 1, थेवा 2, अवै 1 र अवै 2 हुनेछ है त। थेवा 1 मा रिहान र छिउनको कन्भर्सेसन छ। रिहानले भन्यो ओनुल छम्सिम मेनु नुन साम्केथाङ इनेयो। हो, आजको छम्सिम मेनु भनेको दिउँसोको खानाको आइटम, दिउँसोको हाम्रो खाना चाहिँ के रहेछ, साम्केथाङ इनेयो। यो इनेयो भनेको छ नि, यो चाहिँ के हो, नाउन प्लस इनेयो अथवा नेयो। इनेयो र नेयोको अर्थ हुन्छ रहेछ। यो फाछिम भएमा, यो फाछिम नभएमा हैन। ओनुल छम्सिम मेनु साम्गेथाङ इनेयो, आजको छम्सिम मेनु चाहिँ साम्गेथाङ रहेछ भनेर कसले भन्यो, रियानले भन्यो। अनि छिउनले के भन्यो, रियानसी ओनुल फोङ्नारियो, आज चाहिँ फोङ्नाल हो नि हैन। फोङ्नाल भनेको गर्मी दिन है, फोङ्नाल भनेको चाहिँ गर्मी दिन हो है। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ यसरी फोङ्नारे नुन हैन, फोङ्नाल भनेको गर्मी दिनमा चाहिँ साम्गेथाङल मगयो, साम्गेथाङ खान्छन्। रियानले भनेको ओनुल छम्सी मेनु साम्गेथाङ इने हो, आजको छम्सी मेनु साम्गेथाङ रहेछ भन्यो। अनि छिउनले हो रियानसी ओनुरुन फोङ्नारी हो, आज चाहिँ फोङ्नाल हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले फोङ्नारेनुन गर्मीको दिनमा चाहिँ साम्गेथाङल मगयो, साम्गेथाङ खान्छन् भनेर भन्यो। अनि रियानले भन्यो अँ छङमाल्यो, साँच्चै हो। नालसिगा थौन्दे वे तुगोन साम्गेथाङुल मगयो भनेर अनि रियानले भन्यो। नाल्सी भनेको मौसम, नाल्सी भनेको मौसम, थप्ता भनेको गर्मी हुनु है। थप्ताको भिएसटी थप भयो है, थप भयो द हटेर यो ब पनि हट्छ र उन्दे लाग्छ। गर्मी छ तर पनि भन्ने लाग्छ, गर्मी छ त्यसैले हो, तर यहाँ चाहिँ तर पनि भन्ने लाग्छ, भए तापनि भन्ने लाग्छ। नाल्सीका थौन्दे वे तुगौन सामगेथाङ, तुगौन भनेको तुगप्ताबाट आएको है, तुगप्ताबाट आएको, तुगप्ता भने तातो, तुगप्ताको दा हटाइदिनुहोस्, ब फाछीमा आयो, ब फाछीमा आएपछि ब हटेर उन प्लस सामगेथाङ भनेको यो चाहिँ नाउन हो। भनेपछि यो नाउनलाई चाहिँ मोडिफाई गर्यो, चेन्ज गर्यो। सामगेथाङ तातो भन्ने अर्थ लाग्छ है। यो उनले चाहिँ के जनाउँछ, यसको ग्रामर चाहिँ के हो, एडजेक्टिभ प्लस फाछिम भए उन नभए नुन अथवा ब फाछिम भए उन प्लस नाउन ग्रामर हो। यसमा तुगौन सामगेथाङल मगयो। नाल्सी छङमाल्यो नाल्सीका थौन्दे मौसम त गर्मी छ नि, तर वे तुगौन सामगेथाङ मगयो, किन तातो सामगेथाङ खाने भनेर सोध्यो। अनि छिउनले भन्यो एरुमे तुगौन उम्सिगुल मगुमेन, एरुम भनेको गर्मीको बेलामा, तुगौन उम्सिगुल मगुमेन, तुगौन भनेको तातो, उम्सिक भनेको खाना, तातो खाना चाहिँ मग्दा खानु, मगुमेन खायो भने मोमी तातो तेजेस, तातो धादा भनेको न्यानो हुनु, आजिदा अजिदा एजिदा लगायो भने एडजेक्टिभलाई चाहिँ भर बनाएको हुन्छ। तातो धेजेस भनेको न्यानो हुँदै गएर, आजिदा अजिदा भनेको दही जानु जनाउँछ। कुनै पनि एडजेक्टिभलाई भर बनाउनु पर्यो भने हामीले आजिदा प्रयोग गर्छौँ। यो ग्रामर हामीले अलिक पछाडिको च्याप्टरमा पढ्छौँ। अहिले यति बुझ्नुहोस् कि तातो तेजस भनेको न्यानो हुँदै गएर, थविरुल इगिलसी थवी भनेको गर्मी, म्याक्सिमम गर्मीलाई चाहिँ इगिदा भने जित्नु, इगिदा भनेको जित्नु, इगिदाको इगिल सिसय भनेको जित्न सकिन्छ भनेर भन्यो है त। अनि रियालले भन्यो आखुरे हो यो जुन छदो नमु थवस हिमी अप्सन हुँदै छाल थेन्ने हो। यो जुन भनेको आजभोलि छदो म पनि नमु थवस ज्यादै गर्मी भएर हिमी अप्सन हुँदै शक्ति थिएन, छाल थेन्ने हो, ज्यादै राम्रो भयो भनेर भनेको छ है। अब तपाईँले यहाँ जान्नुपर्ने वर्डहरू हेर्नु है त। थम्सी मेनु सामगेथाङ इने हो, दिउँसोको खाना चाहिँ हाम्रो सामगेथाङ रहेछ भनेर एउटाले भन्यो। अनि अर्को छ फोङनाल भन्ने शब्द याद गर्नुहोस्। फोङनाल भनेको गर्मी है, गर्मी दिनलाई चाहिँ फोङनाल भन्छ। अनि हाङ्गुक सारामदुरुन फोङनारे सामगेथाङ मगयो, फोङनालको दिनमा चाहिँ सामगेथाङ खान्छन्। अनि सम्हाल्यो नालसिका थौन्दे भनेको छ, थप्ताबाट आएको, थप्ताको ब हटेर उन्दे लाग्यो, थौन्दे भने गर्मी छ, तर वे तुगौन उम्सिगुल मगयो, यो तुगप्ता भनेको यही च्याप्टर ग्रामर हो है। ब फाछिम तुगप्ताको ब हटेर उन लागेको तुगौन सामगेथाङ मगयो, किन तातो सामगेथाङ खाने भन्यो। एरुमे तुगौन उम्सिगुल मगुमेन भित्रदेखि तातो भएर आयो भने बाहिरको तातोलाई पनि जित्न सकिन्छ है। तातो खाना खायो भने शरीरभित्र पनि तातो हुन्छ, त्यसैले तुगौन उम्सिगुल मगुमेन तातो खाना खायो भने मोमी तातो तेज छ, मोम चाहिँ शरीर चाहिँ न्यानो हुँदै गएर थविरुल इगिल सही बाहिरको गर्मीलाई चाहिँ जित्न सक्छ, शरीर चाहिँ एडजस्ट गर्न सक्छ भन्नु खोजेको। खुरे छदो हिमी नमु थवस हिमी अप्सन हुँदै, छदो म पनि नमु थवस भने ज्यादै गर्मी भएर हिमी भनेको शक्ति अप्सन हुँदै थिएन, छाल थेन्ने हो, राम्रो भयो भनेर भनेको छ है। अब यतापट्टि हेर्नुहोस् त, यहाँ थवी भन्ने शब्दलाई चाहिँ हेर यहाँ बुझाएको छ। थवी, थविरुल इगिदा भनेको गर्मीलाई जित्नु। हाङ्गुगुन फारोरे कोरियामा चाहिँ आठौँ महिनामा थविगा भनेको गर्मी, खाजाङ सिमे हो, खाजाङ भनेको सबैभन्दा सिमहादाबाट आएको हो, सिमहादा कडा हुनु, सिमे हो कडा हुन्छ भनेको, कडा कडा हुन्छ है। अनि अर्को छ हाङ्गुकेसनुन एरुमे थविरुल छाल खेन्दिगी उइएस थवी तुगौन उम्सिगुल मगयो। हाङ्गुकेसनुन कोरियामा एरुमे गर्मी महिनामा थविरुल भनेको गर्मीलाई, गर्मी मौसमको गर्मी बेलाको गर्मीलाई चाहिँ छाल खेन्दिगी भएछ। खेन्दिगी भनेको बियर गर्नु के, त्यसलाई सहनु, त्यसलाई ट्याकल गर्नु, त्यसलाई डिफेन्स गर्नु है, गर्नुको निम्ति तुगौन उम्सिगुल मगयो तातो खाना चाहिँ खान्छन्। हाङ्गुकेसनुन हेरुमे थविरुल छाल खेन्दिगी उएस, कोरियामा चाहिँ गर्मी महिनाको गर्मीलाई चाहिँ छाल खेन्दिगी उएस भने त्यसलाई राम्रोसँग सहन सक्ने गरी, त्यसलाई एडजस्ट गर्न सक्ने गरी तुगौन उम्सिक भने तातो खाना चाहिँ मक्सुमिदा अथवा मगयो भनेको खान्छन्। अब यतापट्टि छाल थेदा भन्ने शब्द हे यहाँ छाल थेदा भन्ने छ नि, यो छाल भनेको राम्रो, थेदा भनेको हुनु, छाल थेदालाई पास्ट फर्ममा छाल थेत्ता भनेको, छाल थेत्ताको अर्थ हुन्छ राम्रो भयो। सिंहमे हाप्के केस हाँगो केस इलहाल्सु एके थेसयो भन्यो। सिंहमे भनेको परीक्षा हैन, हाप्के खाँदा पास हुनु, हाप्के केस पास भएर, हाङ्गु केस कोरियामा इल हाल्सु इके थेसयो। अब हेर्नु है त, इल हाँदा भनेको के हो? इल हाँदा भनेको काम गर्नु। इल हाँदाको दा हटाएर यो उल्सु इत्ता लगाएपछि इल हाल्सु इत्ता भयो। इल हाल्सु इत्ताको नि दा हटाएर गे थेदा लगायो भने इल हाल्सु इके थेसयो भन्यो भने काम गर्न सक्ने भए भन्ने अर्थ लाग्छ हैन। अब भनेर कुनै स्टुडेन्टले अथवा कुनै साथीले तपाईँलाई भन्यो भने अनि तपाईँले छाल थेन्ने हो, छुक्का हो, ए राम्रो भयो है, बधाई छ भनेर भन्ने हो। अर्को छ माउ अनि गाएको हेर्नुहोस् त, अर्कोमा गाले भनेको के भनेको छ यसमा, थाउमदारे खोयङे खाता ओल्कयो हिउगारु फादा गदन्यो। थाउमदारे भनेको अर्को महिना, खोयङे खाता ओल्कयो भनेको छ नि, खाता ओल्कयो भनेको गएर आउनेछु भनेको, अर्को महिना चाहिँ म घर गएर आउनेछु। हिउगारु फादा गदन्यो, हिउगा भनेको भ्याकेसन बिदा चाहिँ फादा गदन्यो, मैले बिदा पाएको छु भनेर भन्यो। अनि त्यो सुनेपछि साथीले के भन्यो, खोयङे खान्जी ओरे थेन्नुन्जे छाल थेन्ने हो। ए घर गएको चाहिँ विगतमा घर गएर बिचमा नगएको टाइम भन्न खोजेको यसको अर्थ है। खान्जी ओरे थेन्नुन्दे, ओरे थेदा भनेको लामो समय हुनु, खोयङे खान्जी ओरे थेन्नुन्दे छाल थेन्ने हो। उसले के भन्यो, अर्को महिना घर गएर आउँछु बिदा पाएको छु मैले भनेपछि ल ठिक छ हुन्छ, खोयङे खान्जी ओरे थेन्नुन्दे गाउँमा गएको लामो समय भएको थियो, छाल थेन्ने हो, राम्रो भयो भनेर भन्यो है। यसरी छाल थेदा र थौईलाई हामीले दायाँ बायाँको एक्जाम्पलमा यसरी बुझ्न सकिन्छ। अब एकमा है के भनेको छ भने थुसारामुन छम्सिमे मोल मगयो भनेको छ। थुसाराम भनेको दुईजना मान्छेले, छम्सिमे भनेको दिउँसो चाहिँ मोल मगयो, के खानेकुरा गरेका छन्, छम्सिम मेनु साम्गेथाङ इने हो भनेको छ नि। अब उनीहरूको छम्सिम मेनु के छ त, साम्गेथाङ छ है, साम्गेथाङ हो। उनीहरू मुसुन नारियो आज कुन दिन हो, यहाँ के भनेको छ, उनीहरू फोङ्नारियो भनेको छ, आज गर्मी दिन हो नि त, त्यस कारणले फोङ्नालमा चाहिँ साम्गेथाङ खाने हो, त्यही भएर उनीहरू फोङ्नारियो भनेर भन्नु पर्यो है। अब हामीले यो खेजल उम्सीको बारेमा हेरौँ। खेजल उम्सी भनेको ऋतु अनुसारको खाना। ल हेर्नु है त, एउटा छ एरुम उम्सिक छ, अर्को छ खेउल उम्सिक छ। एरुम भनेको गर्मीको बेलामा खाने खाना, अर्को खेउल भनेको चाहिँ जाडोको बेलामा, चिसोको बेलामा खाने खाना। अब यसमा तुगप्ता भन्ने शब्द छ एउटा, एउटा छादा र छागप्ता छ। तुगप्ता भनेको तातो, छादा र छागप्ता भनेको चिसो। अब हेर्नु है त, एरुममा के के खाना खाइँदो रहेछ भने एउटा साम्गेथाङ खाइँदो रहेछ। अहिले हामीले माथि नै भनिसक्यो, साम्गेथाङ भनेको गर्मीको बेलामा खाने खाना हो है। यो चाहिँ एउटा भित्र चाहिँ एउटा सिँगै कुखुरा जस्तो हुन्छ, कुखुरा नै हो। अनि यसमा इन्सामहरू, जडीबुटीहरू, फाम, मानुल हैन, अनि त्यो शरीरलाई राम्रो हुने छौन छेरो, मोमे छौन छेरो जुरी थुर खानुन साम्गेथाङुल मगुल कयो। कहिले त यो एरुममा, एरुम गर्मी बेलामा चाहिँ साम्गेथाङ खाइन्छ। अर्को छ नेङमेन भनेको छ। नेङमेनको अर्थ हुन्छ चिसो चाउचाउ, कोल्ड नुडल्स। यो चाउचाउ नै हो। यसमा चाहिँ यो चिसो आइस नै राखेको हुन्छ, अनि बिचमा अन्डाहरू राखेको हुन्छ, ओईहरू, थाङ्गुनहरू हैन, काँक्रो, तपाईँको गाजरहरू काटेर राखेको हुन्छ, अनि अन्डाहरू पनि हुन्छ। यसलाई चाहिँ नेङमेन भन्छ। अर्को छ खोङकुक्सु। खोङकुक्सु भनेको खोङ भनेको बिन्स, गेडागुडीबाट बनेको हुन्छ, यो पनि चिसो नै हुन्छ हैन। अर्को छ फातफेङसु भनेको आइसक्रिम टाइपका खानेकुरा हो, यो फलफुलहरू राखेको, फलहरू राखेको, यो आइसहरू भयो। यो पनि हामीले गर्मीमा खाने खाना हो। गर्मीमा चाहिँ यो एउटा तातो चाहिँ साम्गेथाङ चाहिँ तातो नै हुन्छ। तपाईँको साम्गेथाङ आफ्नो टेबलमा आउने बेलासम्म उम्लिरहेको हुन्छ, त्यो चाहिँ तातो नै हुन्छ। यो अरू खाना चाहिँ चिसो हुन्छ है, गर्मीमा खाने त प्रायः चिसो नै हो। अनि यतापट्टि चाहिँ खेउल उम्सिकमा चाहिँ एउटा फाचुक भन्ने छ, यो राजमा टाइपको गेडागुडीको जाउलो हो। अर्को खुनखोकुमा भनेको सकरखण्ड, पोलेको सकरखण्ड। चिनपाङ भनेको छ, चिनपाङ भनेको किसिमको ब्रेड भयो। अनि होतक भनेको छ, यो पनि नेपाली परोठा टाइपको हुन्छ, परोठा त होइन, त्यस्तै टाइपको एक किसिमको ब्रेड टाइपको खानेकुरा हो है। यो चाहिँ हाम्रो जाडोको बेलामा खाने, यो चाहिँ हाम्रो गर्मीको बेलामा खाने खाना। अब खानाको आइटम त धेरै छ नै त्यहाँ होइन, यति हाम्रो किताबमा चाहिँ धेरै नदियो, दुई चार खानाको नाम मात्रै एक्जाम्पलमा दिएको छ हामीलाई।
ल, अब तपाईहरुले यहाँ ओड दिएको छ फोगीमा हैन। यो फोगी अनुसार 1 2 3 4 यहाँ नम्बर छ, 8वटा नम्बर छ। तपाईले कुन चाहिँ खानाको नाम के हो भनेर माथिको आधारमा यहाँ चुज गर्ने हो। जस्तो 1 नम्बर हेर्नु त यो सकरखण्ड हो। अब सकरखण्डलाई के भन्छ? खोकुमा भन्छ। ल, यसलाई 1 नम्बर लेखौँ। अनि यो फातफिङसु है, आइसक्रिमहरू राखेको अनि यो फलफुलहरू राखेको यो फातफिङसु हो, यो 2 नम्बर भयो। यो 3 नम्बरको चाहिँ साम्गेथाङ भयो, यसलाई 3 नम्बर भन्नुहोस्। अनि यो चिनपाङ है, पाङ हो यो, चिनपाङलाई चाहिँ 4 भन्नुहोस्। अनि गएर यो नेङमेन हो, कोल्ड नुडल्स हो, यसलाई 5 नम्बर भन्नुहोस्। अनि यो चाहिँ तपाईँको हो तक भयो, तक भयो, यसलाई 6 नम्बर भन्नुहोस्। यसलाई चाहिँ 7लाई खोङकुक्सु भन्नुहोस् र 8 नम्बरलाई चाहिँ फाचुक चाहिँ यो 8 नम्बरको चाहिँ ए है त। यसरी यो खानाहरूको चाहिँ अर्डर छ। तर खासै यो खाना के हो भनेर त एक्जाममा त सोध्दैन, तैपनि हामीले यो च्याप्टरमा भएको मिनिङ चाहिँ जान्नै पर्ने अब कारणले चाहिँ हामीले यसलाई राम्रोसँग हेर्नु पर्यो है। ल, अब आयो ग्रामर। यो ग्रामर क्लास हामीले लिइसकेका छौँ है। यसको चाहिँ तपाईँले उन्नुन ग्रामर 32 च्याप्टरको उन्नुन ग्रामर चाहिँ प्लेलिस्टमा गएर तपाईँले भिडियो राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यहाँ मैले डिटेलमा व्याख्या गरेको छु उन्नुन भनेको के हो, कस्तो अवस्थामा लाग्छ, यसले के जनाउँछ र यसको लगाउने नियम के छ र यो लगाएपछि यसको अर्थ के हुन्छ भनेर, वाक्यलाई कसरी चेन्ज गर्छ, नामलाई कसरी मोडिफाई गर्छ भनेर हामीले यसको हेरिसकेका छौँ है। अब हामी जान्छौँ थेवाटुमा। थेवाटुमा चाहिँ खनु र थुवानको कन्भर्सेसन छ है। अब खनुले भन्यो थुवानसी साङ्गेपसाल छोवा हेयो भनेको छ। साङ्गेपसाल, साङ्गेपसाल भनेको बुङ्गुरको मासु हो। त्यो चाहिँ फ्राई प्यानमा पोलेर तताएर खाने चलन हुन्छ कोरियामा हो, त्यसलाई चाहिँ हामीले साङ्गेपसाल भनिन्छ। साङ्गेपसाल छोवायो, साङ्गेपसाल मनपर्छ भनेर खनुले सोधेको छ। अनि थुवानले के भनेको छ, ने छनुन हाङ्गुक उम्सिक जुङ्गेस, हाङ्गुक उम्सिक छुङ्गेस भनेको मध्येमा, कोरियन खाना मध्येमा। नाउन प्लस छुङ्गेसको अर्थ हुन्छ मध्येमा, कोरियन खानाहरू मध्येमा हैन। हाङ्गुक उम्सिक छुङ्गेस साङ्गेसाल छेल छुवायो, साङ्गेपसाल चाहिँ ज्यादै बढी मनपर्छ। छेल भनेको सबैभन्दा बढी हैन, सबैभन्दा बढी छोवा हेयो भनेको मनपर्छ। खुरन्दे तर छौमेनुन सिक्थाक एस खोगिरुल खुवस मङ्नुन गसी चोम सिन्गी एसयो। तर छौमेनुन भनेको सुरुमा चाहिँ, पहिला पहिला सुरुमा चाहिँ सिक्थाको एस भनेको टेबलमाथि, आफूले खाना खाने टेबलमाथि खोगिरुल खुवस मङ्नुन गसी, खुवस खुप्ता भनेको पोल्नु, खुप्ताको ब हटेर वस लागेको यो खुप्ता भनेको पोल्नु हुन्छ, खुप्ताको दा हटाइदेऊ, ब फाचीमा आयो, ब पनि हट्छ र वस लाग्छ। खुवस भनेको पोलेर मङ्नुनगत भनेको खानेकुरा चाहिँ चोम सिन्गी यसयो। सिन्गी आधा भनेको आश्चर्य हुनु, अनौठो लाग्नु, मलाई अलिकति म अनौठोमा परेँ भन्न खोजेको है। किनभने प्रायःसो कोरिया, जापान, चाइना बाहेक अन्य देशहरूमा चाहिँ आफ्नै टेबलमा हामीले प्रत्यक्ष खाना पकाएर खाने चलन कमै हुन्छ हाम्रो है। अनि यो विदेशी है थुवान चाहिँ कोरियामा गएर पहिलोचोटि आफ्नै टेबलमा मासु पोलेर खाएको देख्दाखेरि चाहिँ अनौठो लाग्यो भन्यो है। हामीहरूलाई पनि अनौठो लाग्छ। यो साङ्गेपसाल चाहिँ प्रत्यक्ष फेस टु फेस आफैले कुर्सीमा बसेर होइन, टेबलमा बसेर चाहिँ ग्यास बालेर आफैले फ्राई प्यानमा मासु तताएर पोलेर खाने चलन हो है। त्यही भएर हाङ्गो कुमसिक जुङ्गेस सामगेसाल छेल छोआयो खरन्दे छौमेनुन पहिलोचोटि चाहिँ सिक्थाको ये टेबलमाथि खोगिरो खुवा मङ्नुन गर्छन्, मासु पोलेर खानेकुरा चाहिँ चोम सिन्गी यो अलि म अनौठोमा परेँ, आश्चर्य लाग्यो मलाई भन्यो है। खुरे हो हाङ्गुकेसम्म इरखे मङ्नु उम्सिकी मानायो। कोरियामा त्यसरी टेबलमै आफैले बसेर कुर्सीमा बसेर चाहिँ फेस टु फेस मासु पोलेर खाने खाना चाहिँ त्यस्ता आइटम चाहिँ धेरै छ भन्यो है। हाङ्गुकेसनन् कोरियामा चाहिँ इरखे भनेको यसरी, कसरी त यसरी सिक्थाको ये खोगिरो खुवस मङ्नुन गत है, मासु पोलेर खाने जस्ता कुराहरू चाहिँ मङ्नुन उम्सिकी माना खाने खाना चाहिँ धेरै छन्।
우리나라에서는 식탁 위에서 직접 요리를 하지 않아요. 우리나라에서 भनेको हाम्रो देशमा चाहिँ 식탁 위에서 भनेको टेबलमाथि है, 우리나라 हाम्रो देशमा 식탁 위에서 टेबलमाथि 직접 भनेको प्रत्यक्ष, 요리를 하지 않아요 प्रत्यक्ष खाना बनाउँदैनन्। 그래서 त्यसैले 한국에서 कोरियामा 처음 고기를 먹을 때, 처음 भनेको पहिलोचोटि, 고기 भनेको मासु, 먹다 खानु, 먹을 때 खाने बेलामा 식탁 위에 टेबलमाथि चाहिँ फुरी सस फुल भनेको, यो फुल भनेको चाहिँ आगो हो। इसस भएर नमु मुसवसयो, मुसवसयो भनेको मुसप्ता बढाएको है, मुसप्ता, मुसप्ताको भिएसटी के भयो? मुसब भयो, ब फाछीमा आयो, ब हट्छ, ब हटेर के लाग्छ त? वसयो लाग्छ, मुसवसयो। पास्टमा भनेको छ म डराएँ भनेको छैन, पहिलोचोटि मासु पोलेर खाँदाखेरि म डराएँ भनेको है। ल अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के छ भन्नुलाई भने एउटा साङ्गेपसाल भन्ने वर्ड जान्नु, खाना बङ्गुरको मासुलाई पोलेर खाने सिस्टमबाट बनाएको मासु हुन्छ, त्यो भयो। अनि हाङ्गुक छुङ्गेस, हाङ्गुक उम्सिक छुङ्गेस, यो छुङ्गेस भन्ने याद गरेर हेरौँ यहाँ के भनेको छ, छनुन ख्वाइल जुङ्गेस, म चाहिँ फलफुल मध्येमा तालगिरुल छेल छुवायो, मलाई चाहिँ फलफुल मध्येमा कुनै चिज मध्येमा भन्न पर्यो भने हामीहरू मध्येमा, साथीहरू मध्येमा है, अनि देशहरू मध्येमा भन्नु पर्यो भने त्यो देश त्यो नाउन लिने अनि जुङ्गेस भने नारा जुङ्गेस देश मध्येमा, साराम जुङ्गेस मान्छेहरू मध्येमा, छिङ्गु जुङ्गेस साथीहरू मध्येमा, यो चाहिँ ख्वाइल जुङ्गेस फलफुल मध्येमा, यहाँ चाहिँ उम्सिक जुङ्गेस खानाहरू मध्येमा भनेको छ है। तालगिरुल छेल छुवायो, तालगी भन्ने स्ट्रबेरी चाहिँ छेल छुवायो सबैभन्दा बढी मनपर्छ। थुवान सिनुन छे छिङ्गु छुङ्गेस, तुवानजी भन्ने मान्छे चाहिँ छे छिङ्गु भनेको मेरो साथी छुङ्गेस मध्येमा खिगा छेल खयो, खिगा छेल खयो भनेको हाइट ज्यादै धेरै अग्लो छ, मेरो साथीहरू मध्येमा हाइट अग्लो छ भन्ने अर्थ लाग्यो है। त्यो छुङ्गेस यसरी बुझ्नुहोस्। खुरन्दे छौ मेनुन सिक्थाक एस खोगिरो खुवस मङ्गुन गसी चोमसिनगी एस। छौ मेनुन भन्ने शब्द जान्नुहोस्। छौ मेनुन भनेको सुरुमा चाहिँ सिक्थाको एस, सिक्थाक भनेको खाना खाने टेबलमाथि नै खोगिरो खुवा मङ्गुन गसी मासु पोलेर खाने कुरा चाहिँ चोम सिन्गी एस भनेको छ। सिन्गी आधा भनेको अनौठो हुनु, आश्चर्य हुनु। हाङ्गुक एस इरखे मङ्गुन उम्सिकी मानायो भने इरखे भनेको छ, इरखे भने मासु पोलेर आफैले फेस टु फेस पकाएर खाने भन्नु खोजेको। अनि 우리나라에서는 식탁 위에서 직접 요리를 하지 않아. 직접 भन्ने शब्द जान्नुहोस्। 직접 भनेको प्रत्यक्ष, फेस टु फेस, प्रत्यक्ष आफैले हैन, 직접 भने प्रत्यक्ष, आफैले चाहिँ 요리를 하지 않아요. 요리 하다 भनेको खाना पकाउनु, 요리 하지 않아요 खाना पकाउँदैनौँ। 그래서 한국에서 처음 고기를 먹을 때, त्यसैले कोरियामा पहिलोचोटि खाना खाने बेलामा 식탁 위에 भन्ने टेबलमाथि फुरी सस आगो भए देखेकोले चाहिँ आगो त्यहाँ भएकोले नमु मुसवसयो डराए। अब मुसप्ता भन्ने शब्द जान्नुहोस्, मुसप्ता भनेको डराउनु। ल अब यतापट्टि छिक्चप भन्ने शब्दलाई यहाँ बुझाएको छैन है त। 환전을 하려면 직접 은행에 가야 해요. 환전 하다, यो हामीले अगाडि च्याप्टर पढिसक्यौँ यो शब्द। 환전 하다 भनेको पैसा साट्नु, डलरलाई कोरियन पैसामा साट्नु, कोरियन पैसालाई नेपाली पैसामा साट्नु, नेपाली पैसालाई कोरियनमा साट्नु, त्यसलाई चाहिँ 환전 하다 भन्छ। यो रेमेन भनेको ने हो भने पैसा साट्ने हो भने, बैंकमा गएर पैसा साट्ने हो भने, छिकछप भनेको प्रत्यक्ष आफै उनेगे खाया हो भनेको बैंकमा जानुपर्छ। छिकछपको अर्थ यस्तो हुन्छ। अर्को हेर्नु त, छनुन उम्सिगुल सा मग्जी आङ्खो छिकछप एउरी यस मगयो। सा मग्दा भने चाहिँ उम्सिगुल सा मग्दा, सा मग्दा भनेको सा मग्दा किनेर खानु, सा मग्जी आङ्खो, मग्दा हटाएर यहाँ जी आन्था जोड्यो भने के हुन्छ भन्ला भने जी आन्था जोड्यो भने नेगेटिभ फर्म जनाउँछ हैन। छनु उम्सिगुल सा मग्जी आङ्खो म खाना किनेर खाँदिन, छिकछप एउरी छ, छिकछप भनेको प्रत्यक्ष फेस टु फेस एउरी छ, खाना पकाएर म गयो खान्छु, आफै खाना बनाएर खान्छु, किनेर खाँदिन भनेको छ है। यतापट्टि जुङ्गेसको त हामीले भनिहाल्यौँ, जुङ्गेस भनेको मध्येमा है, कुनै नाउन कुनै चिजहरू मध्येमा भन्दाखेरि यो प्रयोग गरिन्छ। थुसारमा छिगुम अदिए सयो भनेको छ। दुईजना मान्छे अहिले कहाँ बसेका छन्? उनीहरू अहिले रेस्टुरेन्टमा बसेर साङ्गेपसाल खाइरहेका छन्, त्यसकारण उनीहरू अहिले छिगुम थुसारमा सिक्ताङ सयो, सिक्ताङमा छन् है। कहाँ छन् उनीहरू?
सिक्ताङमा छन्। थुवानसी हाङ्गुकेस छेल छोहानु उम्सिकुल मोयो। थुवानजीलाई चाहिँ हाङ्गुकेस कोरियामा छेल छोहानु उम्सिक ज्यादै मन पराउने खाना चाहिँ के हो? उसले के हो त? उसले साङ्गेप्साल हो। उसले के भनेको छ? हाङ्गुक उम्सिक जुङ्गेस साङ्गेप्साल छेल छोयो भनेको छ नि थुवानले होइन। साङ्गेप्साल सबभन्दा बढी मन पर्ने कुरा के हो त? साङ्गेप्साल हो। ल अब हामी अर्को हेरौँ है त। अबि टूमा चाहिँ छेर्यो मेत छोरी फप भनेको छ। छेर्यो भनेको सामग्री र छोरी फप भनेको पकाउने तरिका है त। अब यसमा सामग्रीहरू के के चाहिन्छ कुनै खाना बनाउनु फेरि हेर्नु है त। खोगी चाहियो, खोगी भनेको मासु। सेङसन चाहियो, सेङसन भनेको माछा, सेङसनलाई मूल खोगी पनि भन्छ। अनि छेसो, छेसोलाई याछे पनि भन्छ। खोगी मासु, सेङसन अथवा मुलगोगी भनेको माछा, याछे अथवा छेसो भनेको सागसब्जी, सोखोगी भनेको गाईको मासु, थेजी खोगी भनेको बुङ्गुरको मासु, थाक खोगी कुखुराको मासु, याङ खोगी भेडाको मासु। अनि अर्को छ तल फा भनेको हरियो प्याज, याङफा भनेको प्याजको त्यो डल्लो रातो प्याज हैन, अनि मानुल भनेको लसुन, खाम्जा भनेको आलु, थाङ्गुन भनेको गाजर। अब छेर्यो यति हो त हामीलाई खाना पकाउन चाहिने सामान होइन नि, अरू पनि छ नि त, किताबमा चाहिँ थोरै दिएको छ, तैपनि किताबमा भएको चाहिँ हामीले सबै जान्नु पर्यो है। अनि अर्को छ छोरी फप भनेको छ। छोरी फप चाहिँ हेर्नुहोस् है त। छोरी फप भनेको पकाउने तरिका, कुरिदा भनेको उमाल्नु, उमाल्नु, साम्दा भनेको बोइल गर्नु, अन्डाहरू हामी होइन बोइल गरिन्छ नि, खेरानहरू बोइल गरिन्छ नि, त्यसलाई भन्छ साम्दा। खुप्ता भनेको पोल गर्नु, रोस्ट गर्नु, पोल्नु होइन। फोक्ता भनेको भुट्नु, फ्राई भुट्नु। थुइगिदा भनेको चाहिँ तेलमा तार्नु। यो चाहिँ पकाउने तरिकाहरू भयो। यो के भयो त? यो चाहिँ हाम्रो छोरी फप भयो। अनि यो चाहिँ बिचको चाहिँ के भयो त? यो छेर्योहरू भयो है। ल अब यसमा पनि हामीले जोडा मिलाउने हो है। खामजारुल थुइगिसयो, सेङसन खुसेयो, थाङ्गन फोकुसेयो, अनि थेजी खोगिरुल साल्मोसेयो भनेको छ। अब खाम्जा थुइगी, खाम्जा भनेको यो भयो, सेङसन, सेङसन भनेको यो भयो, थाङ्गुन भनेको यो भयो, थेजी खोगी भनेको यो भयो। अब खाम्जल थुइगिदा भनेको छ। खाम्जा थुइगिदा भनेको फ्राई गर्नु, तेलमा फ्राई गर्नु। अनि सेङसन खुप्ता भनेको छ। सेङसन खुप्ता भनेको यो मासु पोलेको छ। थाङ्गुन फोकुसेयो भनेको छ। थाङ्गुन भने यो, फोकुसेयो भनेको यो भयो। अनि गएर थेजी खोगी साल्मुसेयो भनेको छ। थेजी खोगी भनेको यो भयो, साम्दा भनेको उसिन्नु यो भयो हैन। यसरी हामीले यसलाई चाहिँ कुन चाहिँ थेजी खोगी, कुन चाहिँ सेङसन, कुन खाम्जा भन्ने चिनिसकेपछि पकाउने तरिकाहरूलाई पनि तल मुन्जाङुल इल्को आलमाजुन खुरिमुल एङ्गलासियो। मुन्जाङ भनेको यो वाक्य, इल्गो पढेर आलमाजुन खुरिम भनेको मिल्ने चित्रहरू चाहिँ जोडा मिलाउनुहोस् भनेको हामीले यसरी मिलायौँ है। यो ग्रामर चाहिँ आशा अस ग्रामर चाहिँ हाम्रो 15 च्याप्टरसँग मिल्छ, तैपनि यसको म भन्छु तपाईँलाई। भिएसटीमा ओ र आ साउन्ड आयो भने, ओ र आ साउन्ड आयो भने आस लाग्छ, ओ र आ भन्दा फरक अ ओ इ साउन्ड आयो भने अस लाग्छ, हादा आयो भने चाहिँ हेस भन्ने ग्रामर लाग्छ है त। अब खादामा खास गएर यसको अर्थ हुन्छ एर, मान्नादाको मान्नास भेटेर एर हैन, चिक्दाको चिगस फोटो खिचेर, नेरिदाको नेरेस झरेर ओर्लिएर, हादाको एस गरेर, एउरी हादाको एउरी एस खाना पकाएर। यो चाहिँ ग्रामरको रुल हो। यो रुल चाहिँ हामीले 15 च्याप्टरमा चाहिँ क्लियरसँग पढेका छौँ। तपाईँले प्लेलिस्टमा गएर 15 च्याप्टरको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् त, ओनुल छनेगे फाके नागास मगुल कायो भनेको छ। नागास हेर्ने यहाँ नागादा भन्ने भर्ब हो। नागादाको बिएसटी नागा भयो, आ साउन्ड आयो, आ आएसी आस हुन्छ, त्यो दुईटा आ मिलाएर के हुन्छ? गा स हुन्छ, नागास भन्ने निस्केर। ओनुल छनेगुन भनेको आज बेलुका चाहिँ फाके नागास बाहिर निस्किएर मगुल कायो खाउँ, बाहिर गएर खाउँ। अनि यो होइन खुन्याङ छिबेसम्म गयो। अब खुन्याङको मिनिङ जान्नुहोस्, खुन्याङ भनेको त्यसै, यो बेसिकमा पढिसकेको मिनिङ हो। खुन्याङ भनेको त्यसै होइन, त्यसै घरमै खाउँ, बाहिर नजाउँ भन्न खोजे है। खाजोकदुर एगे सनमुल फनेसयो भनेको छ। खाजोकदुल एगे परिवारलाई, सनमुल भनेको उपहार, फनेसयो भनेको कुन फर्ममा भनेको छ यसमा? पास्ट फर्ममा भनेको छ है। फनेदाको फनेसयो ने ओसुल सास फनेसयो। सादा, सादा भनेको किन्नु, सादाको व्यष्टि सा भयो, आ आयो, आ आएपछि आस हुन्छ। यो दुईटा मिलाएर के हुन्छ त? एउटा सा अनि स भनेको के भयो र? किनेर भन्ने लाग्छ होइन। परिवारलाई कपडा किनेर पठाएँ भनेर भनेको छ। ल, यो गो र आशा असको डिफरेन्स हामीले पहिले गरिसकेका छौँ, त्यहाँ त्यसमा हेर्नु होला। अब हेर्नुहोस् है त, यहाँ चाहिँ के भनेको छ भने याङफानुन अतखे मगयो भनेको छ, यी उम्सिकुन अतखे मगयो भनेको छ। याङफा भनेको प्याजलाई चाहिँ यहाँ के गरेको छ? भुटेको देखाएको छैन। भुट्नुलाई चाहिँ के भन्छ? फोक्दा भन्छ होला होइन, फोक्दा भन्छ। यो चाहिँ उमालेको हो नि, उमाल्न चाहिँ के भन्छ? कोरिदा भन्छ है। फोक्दाको भिएसटी के भयो? फोक भयो। ओ साउन आयो नि, ओ आएपछि के हुन्छ? आश। याङफानु अतखे अतखे हो। याङफा चाहिँ के गर्ने? अब के भन्नु पर्यो चाहिँ फोक्कास, फोक्कास नौसे भुटेर राख्नुहोस् भनेर भन्नु पर्यो होइन। अनि यी उम्सी पनि अतके मगयो, कसरी खाने? कुरिदाको कुरिदा है। कुरिदा भने के भयो? कोरिदा भयो नि, कोरिदा भने उमाल्नु, कोरिदाको दा हटाइदेऊ, ई साउन आयो, ई आएपछि यस हुन्छ, कोरियस मगुमेन थियो, उमालेर खायो भने हुन्छ। यी उम्सिगुन अतके मगयो, यो खाना कसरी खाने? कुरियस भनेको उमालेर, मग्दा भने खानु, मगुमेन थियो खायो भने हुन्छ। यसरी हामीले यो आश अस लगाएर यो खाली ठाउँ भर्न सकिन्छ है। ल, आज चाहिँ हामीले यो 32 च्याप्टरको फङ्गारुन सामिथाङ मगयो भन्ने च्याप्टरको चाहिँ थेवा 1 र थेवा 2, अवी 1, अवी 2 र मुनपको क्लास पनि लियौँ होइन। तपाईँले डिटेलमा यसको मिनिङ घोक्नुहोस्, ग्रामर जान्नुहोस् र नेपालीमा लेख्नुहोस्। र त्यति जानिसकेपछि यो थुकबेलहान नालमङ उम्सिक भन्नेको यो छङ्बो छ, छङ्बो र राम्रोसँग हेर्नुहोस्। र यो छङ्बो क्लास हामीले क्लियर गरिसकेका छौँ। यसको प्लेलिस्टमा गएर 32 च्याप्टरको छङ्बो क्लासमा तपाईँले हेर्न, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र हेरेर मात्रै भएन, त्यसलाई नेपालीमा लेख्न पर्यो, त्यहाँ भएको वर्डहरू जान्नु पर्यो, सबै कुरो तपाईँले तयारी गर्नु पर्यो। राम्रोसँग तयारी गर्नुहोला। फेरि हामी अर्को च्याप्टरमा अब 32 च्याप्टरमा भेट हुन्छौँ। त्यतिसम्मलाई तपाईँले 32 च्याप्टर चाहिँ धेरै राम्रोसँग तयारी गर्नुहोला। मेन कुरो ग्रामर, यो उन्नुन ग्रामर इम्पोर्टेन्ट छ, यो जान्नुहोस्। आशा अस पनि इम्पोर्टेन्ट छ। र यो छङ्बोको लङ क्वेसनमा आउने प्याराग्राफ हो यो हैन, थुकबेल मङ्गन उम्सिक, यो चाहिँ लङ क्वेसनमा आउँछ हाम्रो एक्जाममा। त्यहाँबाट चाहिँ तपाईँले राम्रो तयारी गर्नुपर्छ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने तपाईँले सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। र अन्य च्याप्टरका पुरानो भिडियोहरू, अगाडिको भिडियोहरू हेर्न चाहनुहुन्छ भने आई बटनमा गएर अथवा यो भिडियो हेरिसकेपछि यता भिडियोका क्लिपहरू आउँछ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र एकमुष्ट रूपमा सिरियल बाई तपाईँ हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर तपाईँले आफूलाई चाहिएको सब च्याप्टर, चाहिएको च्याप्टरको ग्रामर, मुनपप हैन, अनि तपाईँले त्यो छङ्बो र मुनवा क्लासहरू पनि त्यहाँबाट लिन सक्नुहुन्छ। राम्रो तयारी गर्नुहोला। आजलाई हामी यति गर्छौँ। तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.